काठमाडौँ महानगरपालिका र मातहतका वडा कार्यालयहरू यतिखेर स्थानीयवासीहरूलाई सिपसँग जोड्ने, रोजगारीसँग जोड्ने र श्रमसँग जोड्नका लागि प्रयासरत देखिन्छ। काठमाडौँ महानगरपालिकाका हरेक वडाले वडावासीहरूका लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिरहेको अवस्था छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले महिला लक्षित गरी सिपमूलक र आय आर्जन गर्नका लागि तालिम दिएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछु। महिलाहरूलाई स्वरोजगार, स्वावलम्बी र आत्मनिर्भर बनाउनका साथै व्यक्तित्व विकास र क्षमता अभिवृद्धि गर्न वडा नम्बर 29ले 15 दिने खादा सिलाइ तालिम सञ्चालनको सुरुवात गरेको छ। वडा कार्यालयले घरमै बसेर आय आर्जन गर्न सकिने भएकाले वडावासी महिला लक्षित गरी खादा सिलाइ कार्यक्रम ल्याएको हो। खादा सिलाइ तालिमबाट वडावासी महिलाहरू आत्मनिर्भर हुनुका साथै परिवारमा आर्थिक टेवा पुर्याउन प्रोत्साहन हुने भएकाले यस्ता सिपमूलक तालिमहरू वडाले गर्दै आएको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 की वडा सदस्य रेणु श्रेष्ठ बताउनुहुन्छ।
हामीसँग सिप भनेको त्यत्तिकै खेर जानु दिनु हुँदैन के। सिप भयो भने हामीले जहाँ गएर पनि आफ्नो सिपले गर्दाखेरि भोको कहिले हुँदैन। काम गर्दाखेरि पनि हामीले आफूसँग सिप छ भने कहीँ गएर यसो मेरो यो सिप छ, मैले केही गरेर त खान सक्छु नि भने, मैले यो केही गर्छु र भोलि म दुई पैसा आर्जन गर्छु भन्ने त्यो हिसाबले तपाईँहरूले सिक्नुहोस्। अब त्यो मैले अब यो केही यो हाम्रो त पैसा परेको चिजलाई मात्रै ओहो मेरो पैसा परेको छ म यसलाई यो गर्छु भनेर तपाईँहरूले होइन, पैसा तपाईँहरूको यो परेको छ, मेरो तपाईँले तिरेको करबाट नै हामीले गरिरहेको छौँ भनेर त्यो हिसाबले तपाईँहरूले सिक्नुहोस्। र यसको एकदमै भरपुर कुरा यो सामान चाहिँ तपाईँहरूलाई अचार त्यो जस्तो होइन, किनभने तपाईँलाई यो सामान जहाँ पनि बिक्री हुन्छ।
सिप मानिसले सिकेको व्यवहारिक ज्ञान हो। यस्ता सिपहरू घरबाट सुरु गर्न सक्ने भएकाले महिलाहरूलाई अझ सहज हुन्छ। सहभागीहरूले मेहनत र चाहना राखेर सिकेमा यसबाट आय आर्जन गर्न निकै नै टेवा पुग्ने, त्यस्ता उत्पादन भएका सामग्री बिक्रीका लागि आफूहरूले सहयोग गर्ने तालिमकी प्रशिक्षक गीता पराजुलीले बताउनुभयो।
सबै कुराहरू तपाईँले राम्रोसँग ध्यान दिएर सिक्ने टाइममा सिकिदिनु होला र उत्पादन गर्नुभएको चिजहरूलाई तपाईँलाई गाह्रो भयो भने पनि हामी छौँ, हामी बिक्री वितरण गर्छौँ, पठाउँछौँ पनि र तपाईँलाई तरिका सिकाउँछौँ। त्यसपछि तपाईँहरू आत्मनिर्भर हुनुहुन्छ र अनि मन बढ्छ, फेरि अर्को कुरा सिक्नु होला, फेरि वडाले अर्को कुनै सिकाउँछ। हजुरहरूलाई अरू इच्छा पनि छ भन्नुभएको छ, सबै एकैचोटि गर्न गाह्रो हुन्छ र यसपछि अर्को हुन्छ।
वडावासी महिला लक्षित सो तालिमबाट जीविकोपार्जनमा सहज हुने कार्यक्रमकी संयोजक दुर्गा थापाको भनाइ छ।
यो तालिम चाहिँ 29 नम्बर वार्डले दिएको हुनाले भरिसकेसम्म 29 नम्बरकै नागरिकता भएका मान्छे बस्दिनु होला र 29 नम्बरमा बसेर केही गर्न चाहने घरमा बस्ने मान्छेहरू आएर सिकिदिनु भयो भने 29 नम्बर वार्डमा फेरि घचघच्याएर हामीलाई सिप दिनुभयो। त्यो हुनाले हामीलाई अलिकति चाहिँ आर्थिकको चाहिँ अभाव भएको छ। यो कारणले यसरी हल उपलब्ध गराइदिनु अथवा चाहिँ एउटा कोठा उपलब्ध गराइदिनु अथवा चारवटा मेसिन उपलब्ध गराइदिनु, म यसमा गरी खान्छु भन्ने कुरा पनि तपाईँहरूलाई सहुलियत हुन्छ। र दोस्रो, कतिपयमा बेरोजगारहरूलाई रोजगार महानगरपालिकाले मागिरहेको हुन्छ। त्यो हुनाले म सिलाउन दक्ष छु, म चाहिँ यो खादा सिलाउँछु भनेर तपाईँले त्यहाँ पनि रोजगार पाउन सक्नुहुन्छ।
खादा सिलाइ तालिमबाट आर्थिक रूपमा सक्षम बन्नुका साथै फुर्सदको समयमा जुनसुकै उमेर समूहका मानिसले गर्न सक्ने भएकाले प्रभावकारी रहेको वडावासीहरूको भनाइ छ।
वडालाई धेरै धेरै धन्यवाद। अब यस्तै यस्तै कार्यक्रमहरू अब हामी महिलाहरूलाई, गृहिणीलाई त यो एकदमै फाइदै छ होइन। अब एकैछिन घरको काम गरेर अब आफ्नो घरमा मेसिन हुन्छ भने पनि केही न केही गर्न सकिन्छ।
तालिम गरिराखेका छौँ। यसरी फेरि फेरि पनि आइराखोस्, हामीले सिक्न पाइराखौँ।
कुनै बेला यसो मिलाएर गरौँ, हात खाली भएको बेला घुर्र गरौँ भन्ने पनि सजिलो। र यो खादा चाहिँ कस्तो नभई पनि नहुने, स्वागत गर्नलाई यो पनि अहिले मालाको काम गरिरहेछ र मिलाएर सिलायो भने समय पनि धेर नजाने, खेर पनि धेरै नजाने, कच्चा पदार्थ पनि खेर नजाने र कच्चा पदार्थलाई पनि धेरै खर्च नलाग्ने हुनाले मलाई सरल लागेर सिक्न आएको।
पछिल्लो समय नेपाली समाजमा हुने विभिन्न कार्यक्रम, सम्मान तथा शुभकामना विदाई कार्यक्रममा समेत खादाको प्रयोग बढ्दै गएको छ। खादालाई केही समुदायले आफ्नो सांस्कृतिक महत्त्वका रूपमा समेत लिने गरेको देखिन्छ, जसका कारण खादाको माग बढ्दो भएकाले वडाबाट तालिम प्राप्त सहभागीहरूले उत्पादन गरेको खादा बजारीकरण गर्न समस्या नपर्ने देखिन्छ। विगतमा विभिन्न देशबाट खादा आयात हुने गरे पनि हाल आएर नेपालमा नै उत्पादन सुरु हुन थालेको छ।